दिनभरि ऊ निद्रामा, मध्यरातमा ऊ जाग्यो र घोषणा गर्यो ठोक ज्यानमारालाई। दिनभरि ऊ निद्रामा, मध्यरातमा ऊ जाग्यो र घोषणा गर्यो ठोक ज्यानमाराहरूलाई। मृत्युभन्दा अगाडि नै उसले घोषणा गर्यो हत्या। मृत्युभन्दा अगाडि नै उसले घोषणा गर्यो हत्या। बिना जाहेरी, बिना उजुरी उसले आदेश दियो गिरफ्तार। अदालतको फैसला आउनु अगाडि नै उसले घोषणा गर्यो हत्यारा। बिना बहस, बिना पैरवी सुनवाई उसले घोषणा गर्यो सजाय फाँसी दे। 28 वर्षे पञ्चायत उदाङ्गो हुन 28 घण्टा पनि लागेन। माटो सुहाउँदो पञ्चायत ढल्दा एकजनाले पनि चित्त दुखाएन। मैले छोटकरीमा यति अलिकति चित्रण गरेँ र यसरी यहाँ कुराकानी गरिरहँदा हामीले नयाँ पुस्ताले के सिक्ने त? त्यो घटना 33-34 वर्ष अगाडि घट्यो र कतिले देखे, कतिले भोगे र कतिले सुने, कतिले अध्ययन अथवा कतिले खबरहरू, कतिले सुनाइको भरमा हामी अवधारणा अथवा बुझिरहेका छौँ। र यसमा अब नयाँ पुस्ताले सङ्गठनमा लाग्दा धैर्य चाहिन्छ र हाम्रो पार्टीले जसरी विचारलाई अत्यन्त महत्त्व दिइरहेको छ त्यो अत्यन्त सही छ। त्यतिखेर पनि विचार त्याग्नेहरू र शत्रुको पोल्टामा फस्नेहरू, शत्रुको लोभ लालचमा फस्नेहरू नभएका होइनन्। आज तिनीहरूको चर्चा गर्नु त्यति उपयुक्त नहोला, तर पाठ के सिक्नु पर्यो भने लोभ लालच र आत्मसमर्पण अथवा भनौँ शत्रुको अगाडि झुक्ने बानीले सङ्घर्षलाई अगाडि बढाउन सम्भव हुँदैन। त्यसकारण प्रतिबद्धता चाहिन्छ, अनुशासन चाहिन्छ र साथसाथै शत्रुसँग टाढा रहनुमै हामीलाई फाइदा हुन्छ। शत्रुसँग हामी जति नजिक जान्छौँ त्यति हामी एक हिसाबले भनौँ आत्मघाती ठहरिन्छ। त्यसकारण शत्रु चिन्न आवश्यक छ, मित्र चिन्न आवश्यक छ र विचार सिद्धान्तमा अडिग भएको खण्डमा जस्तोसुकै यातना पनि खप्न सम्भव हुन्छ, जतिसुकै कठिनाई पनि भोग्न हामी तयार हुन्छौँ। तर अलिकति हामीले सुविधा, अलिकति हामी लोभ लालचमा फस्यौँ, यो विचार महत्त्वपूर्ण होइन, अब हामीले राखेको उद्देश्य त्यो धेरै टाढा छ, अब झनै सम्भव छैन भनेर मनमा मात्र पलाएको दिनदेखि नै हाम्रो पतन हुन्छ भन्ने त्यो पाठ यो घटनाबाट पनि सिक्न आवश्यक छ। र साथसाथै गुप्त सङ्गठन शैली त्यो पनि त्यत्तिकै आवश्यक छ, आजको समयमा पनि त्यत्तिकै आवश्यक छ भन्ने यति पाठ नयाँ पुस्ताले, यति शिक्षा नयाँ पुस्ताले ग्रहण गर्यो र व्यवहारमा उतार्यो र अगाडि बढ्न सकेको खण्डमा आज हामी यसरी कालो दिनको जसरी भर्त्सना र विरोध गरिरहेका छौँ, आगामी त्यस्ता खालका घटनाहरूबाट पनि हामी जोगिन र आन्दोलन आफू जोगिन भन्दा पनि आन्दोलन जोगाउन र आफू जोगिन भन्दा पनि सङ्घर्षलाई अझ निरन्तरता दिन र पार्टी, सङ्गठन, देश र जनता त्यो प्रति अझ इमान्दार भएर अगाडि बढ्न त्यति हामीले मनमा राख्यौँ भने नयाँ पुस्ता अझ तयार हुनेछ। जसरी 33 वर्ष अगाडिको पुस्ताले सङ्घर्ष गर्यो, पञ्चायती काल रात्रिमा पनि अब भनौँ फाँसीको सजाय सुनाइसक्यो अथवा भनौँ त्यो माग भइसक्यो, प्रधानमन्त्रीले मागिसकेपछि, त्यतिखेरको दरबारले मागिसकेपछि, प्रधानमन्त्रीले बोलिसकेपछि नहुने कमै थियो। त्यतिखेर त्यो अवस्थामा पनि कति हाम्रा कार्यकर्ता, अग्रज हाम्रा कार्यकर्ता नेताहरूले निरन्तर सङ्घर्षको जसरी बाटो रोज्नुभयो र नयाँ नयाँ पुस्ता त्यसमा पनि तयार भयो, त्यो हाम्रो आन्दोलनको एक खालको सफलता हो। त्यो पनि त्यत्तिकै चित्रण गर्न आवश्यक छ र आजको यो परिवेशमा नयाँ हाम्रा विद्यार्थीहरू, नयाँ हाम्रा कार्यकर्ताहरूले त्यो सिक्न आवश्यक छ भन्ने मलाई लाग्छ। र साथसाथै एउटा राज्य, प्रतिक्रियावादी राज्य सत्ता अथवा भनौँ दरबार त्यतिखेर साह्रै शक्तिशाली, दरबारले बोल्यो भने त्यतिखेर नहुने कुरो के थियो र? त्यो दरबार शक्तिशाली थियो, तर त्यसको कमजोरी पनि त्यत्तिकै अनेक कमी कमजोरीहरू थिए। र त्यो भनेको एक हिसाबले भनौँ प्रतिक्रियावादीहरू, देशी विदेशी प्रतिक्रियावादीहरू दरबार र जनतालाई, दरबार र नेपाली जनतालाई अलग्याउन चाहन्थे र त्यस क्रममा घटाइएको घटना हो, त्यो षड्यन्त्र हो। त्यो अर्थमा पनि सच्चा देशभक्तहरूलाई देश जोगाउनु पर्छ र भारतीय विस्तारवाद सामु आत्मसमर्पण गर्नु हुँदैन, भारतीय एकाधिकार पुँजीलाई हुल्याउनु हुँदैन भन्ने त्यो भावनासँग तालमेल नमिलाउने अथवा त्यो भावनालाई टाढा राख्ने, मिल्काउने त्यो खालको षड्यन्त्र स्वरूप पनि यो घटना घटाइएको थियो भन्ने बारेमा धेरै रचनाहरू, धेरै कुराहरू हामीले सुनि पनि सकेका छौँ। र साथसाथै त्यतिखेर अब देशभक्तहरूको हत्या समेत भएको, देशभक्तहरूलाई चरम यातनाहरू दिइएको र साथसाथै जेलमा सडाइएको, ती हामीले धेरै उदाहरणहरू हामीले पढिसकेका छौँ, हामी पढ्न पाउँछौँ इतिहासमा। लगभग लगभग त्यही चाँजो पाँजो, त्यही तयारीमा थियो पञ्चायती व्यवस्था। देशभक्तहरूलाई भनौँ अझ भारतीय विस्तारवाद विरोधीहरूलाई दबाउने त्यो चाँजो पाँजो, त्यो तयारीमा त्यतिखेरका पञ्चायती प्रतिक्रियावादीहरू, त्यतिखेरका शासकहरू तिनीहरू अगाडि बढिरहेका थिए र अब तिनीहरू सफल भएनन्। जनताको विजय आवश्यक पनि थियो, अवश्यम्भावी थियो र त्यो भयो। र त्यस अर्थमा आज हामी यसरी 33-34 वर्षपछि पनि फेरि त्यो घटनाको स्मरण गरिरहेका छौँ। पञ्चायतले आफ्नो खाडल कसरी आफैले खन्यो र जनता कसरी विजयी हुँदै अगाडि बढ्यो, जनताको न्यायोचित आवाज कसरी आजसम्म पनि त्यो अगाडि बढिरहेको छ भन्ने बारेमा आज हामी आफै पनि अनुभव गरिरहेका छौँ। र साथसाथै त्यो दरबार र प्रतिक्रियावाद सत्ता, तिनीहरूको त्यो एक खालको भनौँ तिनीहरूको कमजोर बिन्दु, तिनीहरू षड्यन्त्र र दमनमा बाहेक तिनीहरू बाँच्नै सक्दैनन्। तिनीहरूको राजकाज अथवा तिनीहरूको शासन भनेको षड्यन्त्र, छलछाम, जनताबीच फुट गराऊ र राज गर, यी आदि इत्यादि छलछाम बीच नै तिनीहरू आफ्नो आयु लम्ब्याउने सपना देख्छन्। पञ्चायतले पनि सायद त्यही देख्यो। अब यसरी फुटाउने र एक हिसाबले भनौँ छेउैमा बसेर, काठमाडौँमै बसेर अथवा भनौँ नारायणी दरबार छेउैमा बसेर यी लडिरहेको शक्तिलाई अब मिल्काउन पायौँ भने यिनीहरूलाई निमिट्यान्न पारिदिन सकेको खण्डमा उसले अझै पुनर्जीवन अथवा भनौँ आयु लम्ब्याउन सकिन्छ कि भन्ने त्यो आशा स्वरूप त्यो षड्यन्त्र भएको हुनुपर्छ। त्यो खालको एक हिसाबले भनौँ षड्यन्त्र गर्न त्यो पञ्चायती व्यवस्था त्यसकारण पनि बाध्य भयो कि भन्ने त्यो कोणबाट पनि हेर्न सकिन्छ। त्यसकारण तिनीहरूको त्यो दमन, त्यो षड्यन्त्र त्यो पुरा हुन सकेन, हामीले त्यसलाई चिर्न हामी सफल भयौँ। र आज हामीले यसरी भनिरहँदा आज पनि हिजो जसरी दरबारलाई भ्रममा पारिएको थियो, प्रतिक्रियावादीहरू दरबारलाई भ्रममा पारेर निरपराधीहरूलाई अथवा भनौँ स्वच्छ छविकालाई अथवा भनौँ साँचो कुरालाई दबाउन तिनीहरूले जुन प्रयास गरेका थिए तिनीहरू सफल भएनन्। आज पनि हाम्रो विरुद्धमा त्यसरी नै दमन गराउनुपर्छ, हाम्रो विरुद्धमा भ्रम फैलाउने, हाम्रो विरुद्धमा अनेक जालझेल गर्ने त्यो सपना बुनिरहेका, त्यो तानाबाना बुनिरहेकाहरू धेरै छन्। तिनीहरू विभिन्न आवरणमा छन्। हिजो पञ्चायत एउटाको रूपमा अगाडि थियो भने त्यस्तो पञ्चायत त 5वटा छ कि 10वटा छ अहिले हामी भन्न सक्दैनौँ। त्यति ठुला ठुला शक्तिहरू हाम्रो विरुद्धमा हामीलाई दमन गर्न पाएको खण्डमा यो देशबाट अब एमसीसी को विरोध गर्नेहरू, नागरिकता विधेयकको विरोध गर्नेहरू, एसपीपी को विरोध गर्ने जस्तो शक्ति हुने थिएन भन्ने त्यो खालको समेत सपना देख्नेहरू पनि आज पनि छन्। त्यसकारण ती शत्रुहरूलाई पनि हामीले चिनेर तिनीहरूसँगको सङ्घर्षलाई पनि अझ अगाडि बढाउन आवश्यक छ। र अहिले सुरुदेखि हामीले कामदार वर्गीय महिला आन्दोलनको विषयमा पनि यहाँ कुराकानी हामीले सुन्यौँ। अब त्यही किसानहरूको एक हिसाबले भनौँ सङ्घर्षको भावना, कामदार वर्गको सङ्घर्षको भावना र कामदार वर्गीय महिलाहरूको सङ्घर्षको भावनालाई कसरी धमिलो बनाउन सकिन्छ, यसलाई कसरी दबाउन सकिन्छ, कसरी फेरि लोभ लालचमा फसाएर हामीलाई फुटाउन सकिन्छ, त्यो खालको षड्यन्त्र अहिले पनि भइरहेको छ। त्यसकारण अहिले पनि होसियारी, अहिले पनि तयारी त्यतिकै आवश्यक छ भन्ने यहाँहरूसँग निवेदन गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।